ल आज हाम्रो कमान्डो डे 2 कर्पोरेट फाइनेन्सको लागि commando day 2, commando day 1मा हामीले हिजो सर्ट टर्म फाइनेन्सिङ हाम्रो लेसन 2 सुरु गरेका छौँ। यसबाट हामीलाई 15 मार्क्सको क्वेसन आउने सम्भावना 99%। 15 मार्क्सको नआएर त्यो 1% चाहिँ सही हुन गयो भने 10 मार्क्समा त आइहाल्छ। 10 देखि 15 भनौँ न है, 10 देखि 17 मार्क्सको लागि हामीले यो टपिकको लागि तयारी गर्ने हो। हामीले यसबाट हिजो ट्रेड क्रेडिटको हिसाब गऱ्यौँ, ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट निकाल्न सिकाएको थियौँ र मैले तपाईँहरूलाई केही केही क्वेसन्सहरू त्यहाँनिर राखिदिएको थिएँ, केही केही क्वेसन्सहरू राखिदिएको थिएँ है, केही केही क्वेसनहरू असाइनमेन्टको रूपमा राखिदिएको थिएँ। त्यो असाइनमेन्ट मिल्यो कि मिलेन? ल चारवटा क्वेसन थियो, त्यो असाइनमेन्ट मिलेको छ कि छैन? मिलेको छ भने ठिक छ, छैन भने म गरिदिन्छु। भन्नुहोस् त, ट्राई गरेको अनि नमिलेको छ? मिलेको छ, प्रतीक्षाजीको मिलेको छ, अरू साथीहरू? अब कमान्डोमा पनि क्वेसन चाहिँ ट्राई नगरिकन जस्तो हिजो सुतेको आज त्यस्तै क्लास आउनेलाई चाहिँ एकदमै नराम्रो हो है त। त्यो त कमान्डो क्लासको त्यो इनर्जी नै म्याच भएन। कमान्डो क्लासको इनर्जी भनेको त यो असाइनमेन्ट त के हो र, यो असाइनमेन्ट त के हो र, यसको 10 गुणा असाइनमेन्ट आयो भने पनि गर्नुपर्छ, 10 गुणा तिनटै विषयमा आयो भने पनि गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। फेरि त ल ल यो गर्नुभयो, यो कसैले पनि केही भन्नु भएन त, गर्नुभयो? ल रितिकाजीको मिल्यो, बिनिसाजीको मिल्यो, कसको मिल्यो? यो हिजोको असाइनमेन्ट थियो। ओके, अनुजीको भयो, सन्तोषजीको भयो, सबैको भयो, ल अधिकांशको भयो भनेर बुझ्नु पऱ्यो यति हुँदाखेरि होइन त। त्यसपछि हामीले हिजो ब्याङ्क लोनको कुरा गरेका थियौँ, ब्याङ्क लोनको कुरा गरेका थियौँ, ब्याङ्क लोनको कुरा गरेका थियौँ। हेर्नुहोस् त, ब्याङ्क लोनको हाम्रो कुरा भइरहेको थियो। ब्याङ्क लोनको हामीले फर्मुलादेखि नै डिस्कस गर्नु लागेको छ। फर्मुला चाहिँ हामीले हिजो लेख्न चाहिँ लेखेका थियौँ। ब्याङ्क लोनको बारेमा बोल्नै परेन। ब्याङ्क लोन भनेको ब्याङ्कबाट ऋण लिने सर्ट टर्मको लागि, एक वर्षभन्दा कम अवधिको लागि ब्याङ्कबाट लिएको लोनको हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला लेखिरहेको छौँ। यहाँ एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला लेखिरहेको छौँ। अब ब्याङ्कमा हामी लोन लिन त गयौँ हाम्रो कम्पनीको लागि, त्यसमा हामीलाई टर्म्स एन्ड कन्डिसन दियो। हेर्नुहोस्, एउटा हामीलाई सिम्पल इन्ट्रेस्ट लोन दियो, अर्को हामीलाई डिस्काउन्टेड लोन, अर्को कम्पेन्सेटिङ ब्यालेन्स लोन, अर्को discounted loan with compensating balance. यो चारवटा टाइप हो हाम्रो लोनको टाइप हो। त्यो अनुसार यसको एपिसी निकाल्ने फर्मुला फरक पर्दो रहेछ भनेर बुझ्नु पर्यो। त्यो अनुसार यसको एपिसी निकाल्ने फर्मुला फरक पर्दो रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस्, सिम्पल इन्ट्रेस्ट लोनको एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नु छ भने, सिम्पल इन्ट्रेस्ट लोनको एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नु छ भने रुपिजमा annual interest rupees divide by principal of loan, कति लोन हामीले ल्याएको इन्टु 100 गर्दाखेरि एनुअल पर्सेन्टेज कस्ट आउँछ एउटा फर्मुला। ब्याज कति तिर्यो, ब्याजको rupees amount divide by principal of loan, principal of loan into 100 गर्दाखेरि आउँछ एपिसी है। अब सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ एपिसी बराबर त्यो इन्ट्रेस्ट रेट नै हुन्छ है। खासमा इन्ट्रेस्ट रेट बराबर एपिसी नै हुन्छ, जे इन्ट्रेस्ट रेट दिएको हुन्छ नि त्यो नै एपिसी हुन्छ है। पहिला सुरु कन्सेप्चुअल कुराहरूमा क्लियर हौँ, अनि त्यसपछि हामी अगाडि बढौँला। हेर्नुहोस् त, अर यसलाई हामीले एकदमै छोटो मिठोमा झन् योभन्दा पनि सजिलो के गर्न सक्छौँ, interest rate divide by 1 into 100 गर्न सक्छौँ। किन भन्दाखेरि प्रिन्सिपल अफ लोन यदि 1 टोटल हो भने त्यो ब्याज दर यो टोटलको सर्टेन ब्याज दर 10% भन्यो भने एकको 10 भनेको 1.0.10 हो, एकको 10% भनेको कति 0.10 होइन हो। त्यही हामीले interest rate divide by 1 into 100 गरेर निकाल्न सक्छौँ क्या। हेर्नुहोस् त, तपाईँले पछाडिपट्टि भएको अरभन्दा पछाडि भएको फर्मुला बुझ्नु भए पनि हुन्छ, त्यो चाहिँ सजिलो पर्छ हामीलाई हिसाब गर्दा है। होइन त, interest rate divide by 1 into 100 गऱ्यो भने हाम्रो सिम्पल इन्ट्रेस्ट लोनमा एनुअल पर्सेन्टेज कस्ट आउँछ। सिम्पल इन्ट्रेस्ट लोनको लागि annual percentage cost is equal to interest rate नै हुन्छ क्या, ब्याज दर जति दिए हुन्छ त्यति नै हुन्छ। होइन त, किन त 10% ब्याज दियो रे, 0.10 divide by 1 into 100 गऱ्यो भने त फेरि 10% त आउँछ होइन त, 10% त आउँछ। त्यसपछि अर्को डिस्काउन्टेड लोन हेर्नुहोस्, 2 नम्बरमा डिस्काउन्टेड लोन। यो डिस्काउन्टेड लोन भनेको कस्तो लोन भन्नुहुन्छ भने डिस्काउन्टेड लोन भनेको चाहिँ ब्याज सुरुमै काट्ने लोन भनेर लेख्नु ल, ब्याज सुरुमै काट्ने लोन, ब्याज सुरुमै काट्ने लोन भनेर लेख्नु ल। ए ब्याज सुरुमै काट्ने लोन भनेको कस्तो?
तपाईँ ब्याङ्कमा लोन लिन जानुभयो 50,000, तपाईँले बेला बेलामा ब्याज तिर्न नि पर्दैन होइन, बेला बेलामा ब्याज तिर्न नि पर्दैन। पछि सामा फिर्ता गर्ने बेलामा जस्तो मान्नुहोस् 6 महिनाको लिन जानुभयो, 6 महिनाको लागि लिन जानुभयो, सामा फिर्ता गर्ने बेलामा पनि तपाईँले के त 50,000 मात्रै दिए पुग्छ होइन। तर तपाईँलाई लोन दिँदाखेरि चाहिँ 50भन्दा कम 40,000 दियो भने 10,000 ब्याज काटेको भयो क्या, बुझ्नुभयो, ब्याज काटेको भयो क्या। तपाईँले जति लोन लिन गइरहनु भएको छ, जति लोन लिन गइरहनु भएको छ त्यति अमाउन्ट चाहिँ तपाईँले फिर्ता गर्ने बेलामा दिनु पर्यो होइन। तर तपाईँले त्यसमा के त कम पैसा लानुभयो। भन्नुको मतलब तपाईँ आज 1 लाख रुपियाँको लोन लिन जानुभयो, ब्याङ्कले के भन्यो भन्दाखेरि तपाईँले ब्याज तिरिराख्नु परेन, अहिले हामी तपाईँलाई 80,000 दिन्छौँ, तिर्ने बेलामा तपाईँले 1 लाख दिनु भन्यो भने ब्याङ्कले कति खायो हेर्नु त। अहिले हामीले 80,000 लिएर आयौँ पैसा, अनि ब्याङ्कलाई तिर्ने बेला 1 लाख दियो भने यो 20,000 जुन हामीले लास्टमा तिर्ने बेलामा दिन्छौँ नि, त्यो लास्टमा तिर्ने बेलामा दिएको देखिन्छ, तर डिस्काउन्टेड गरे हो नि त। त्यो त फेस भ्यालु 1 लाखको लोन इस्यु गरिदियो ब्याङ्कले, तर हामीले के त पैसा चाहिँ कम बुझायौँ, सरी पैसा चाहिँ कम बुझ्यौँ, पैसा चाहिँ कम लियौँ हामीले, बुझ्नुभयो। डिस्काउन्टेड लोन भनेको सुरुमै ब्याज काट्ने लोन, 1 लाखको हामीले फिर्ता गर्ने बेलामा 1 लाख दिनै पर्यो, तर लिने बेलामा 80 मात्रै ल्याएको छ, अलरेडी 20,000 उसले कटाएर दियो, भन्नुको मतलब लास्टमा पाउने बेला उसले बिग भ्यालु चाहिँ, ठुलो भ्यालु चाहिँ पाउने भयो। त्यो डिस्काउन्टेड लोन हो। त्यस्तोमा हामीले के गर्नुपर्छ, यही सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ, यही सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ के त, यही सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ हामीले के थप्नु पऱ्यो भने त यसमा हामीले डिस्काउन्टेड लोनको एउटा फिचर थप्नु पऱ्यो, डिस्काउन्टेड लोनको एउटा फिचर थप्नु पऱ्यो। हेर्नु ल त, सिम्पल लोनमा डिस्काउन्टेडको एउटा एक चिज थप्नु पऱ्यो। डिभाइड मुनि हामीले सुरुमै ब्याज काटेको भाग देखाइदिनु पऱ्यो। किन त हामीले जति प्रिन्सिपल लिने थियौँ नि, यदि हामीले सिम्पल लोन लिएको भए, सिम्पल लोन ल्यायो भने त हामीले 1 लाखको प्रिन्सिपल राखेर लिन्थ्यौँ, तर 1 लाखमा हाम्रो त सुरुमै ब्याज काट्ने एनुअल इन्ट्रेस्ट यहाँ घटाउनु पऱ्यो, प्रिन्सिपलबाट एनुअल इन्ट्रेस्ट घटाउनु पऱ्यो, अरू केही थपेको छैन। यो प्रिन्सिपल अफ लोनमा एनुअल इन्ट्रेस्ट थपिएको छ इन्टु 100, त्यही नै छ। यो फर्मुलालाई बनाउनुहुन्छ भने के त 1 माइनस इन्ट्रेस्ट रेट गर्नु पऱ्यो, interest rate divide by 1 minus interest rate into 100, interest rate divide by 1 minus interest rate into 100। ल ठिक छ होइन त। डिस्काउन्टेड लोन टर्म्समा एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नु पऱ्यो भने यसो गर्नुपर्ने रहेछ। ठिक छ, बुझिँदैछ। 3 नम्बरमा हेर्नुहोस् कम्पेन्सेटिङ ब्यालेन्स लोन। यो कम्पेन्सेटिङ ब्यालेन्स लोनलाई हामीले हाम्रो सजिलोको लागि बुझ्नको लागि मिनिमम ब्यालेन्स लोन भन्न सक्छौँ, मिनिमम ब्यालेन्स लोन भन्न सक्छौँ। मिनिमम ब्यालेन्स यति चाहिँ राख्नै पर्छ है भनेर ब्याङ्कले भनेको। हेर्नुहोस् त, हामी सपोज 1 लाख रुपियाँ लोन लिन गयौँ, तर ब्याङ्कले के भन्यो भन्दाखेरि तपाईँले यसमा 10% ब्याज तिर्नुपर्छ अनि यसमा 12% चाहिँ तपाईँले ब्याङ्कमै मिनिमम ब्यालेन्स खातामा राख्नुपर्छ भनेर भन्यो। त्यो लोनको हुन्छ नि, लोन जुन लोन लिन गएको हुन्छ त्यो अमाउन्टको, लोन अमाउन्टको सर्टेन पर्सेन्टेज के गर्नुपर्छ त, कम्पेन्सेटिङ ब्यालेन्स सिबी राख्नुपर्छ, कम्पेन्सेटिङ ब्यालेन्स सिबी राख्नुपर्छ भन्छ भने त्यो कम्पेन्सेटिङ ब्यालेन्स लोन भयो। त्यस्तोलाई हामीले कम्पेन्सेटिङ ब्यालेन्स लोन भन्छौँ। ल हेर्नु त,
एकाउन्टमा होल्ड भनिन्छ नि सर, यही हो कम्पेन्सेटिङ ब्यालेन्स?
हजुर हजुर, तर जति लोन लिन गएको छ नि त्यो लोन लिन गएको अमाउन्टबाट सर्टेन पर्सेन्टेज हुन्छ कि यो चाहिँ। हेर्नु त, एपिसी बराबर यो सिम्पल लोनमा हामीले यसलाई यसको फर्मुलालाई नि मोडिफाई गर्छौँ। सिम्पल इन्ट्रेस्ट लोनको फर्मुलामा हामी यसलाई पनि मोडिफाई गरेर बनाउँछौँ। हेर्नु त, यही फर्मुलालाई यहाँ त के गरिरहेको छ, annual interest divide by principal of लोनबाट कम्पेन्सेटिङ ब्यालेन्स घटाएको छ। किन त प्रिन्सिपल उसले यदि सिम्पल लोन लगायो 1 लाखमा 1 लाखै लान्थ्यो, तर 12% यदि कम्पेन्सेटिङ ब्यालेन्स लानु भने त 12,000 कम लाने हो नि त, 1 लाख माइनस 12,000 लाने हो नि त इन्टु 100, ठिक छ, इन्टु 100 यसो गरेर गर्न सक्यो। यसैलाई हामीले रिमेक गर्दाखेरि यो फर्मुलालाई हेर्दै interest rate divide by 1 minus CB rate into 100, किन त सिबीको कटाउने कि सिबी बराबर कम लाने हो नि त, कम्पेन्सेटिङ ब्यालेन्स कम लाने हो नि त, होइन त, कम्पेन्सेटिङ ब्यालेन्स गर्नु पऱ्यो। ल अब अर्को एउटा चौथो नम्बरमा हुन्छ, यो 2 नम्बर र 3 नम्बरको दुइटै फिचर भएको हेर्नुहोस्, कम्पेन्सेटिङ ब्यालेन्स लोन भन्छ, compensating loan, discounted loan with compensating balance, यदि दुइटै फिचर छ, डिस्काउन्टिङको फिचर पनि छ, कम्पेन्सेटिङ ब्यालेन्सको पनि फिचर छ भने यो discounted loan with compensating balance भन्ने कुरा आउँछ। जस्तो डिस्काउन्टेड लोनमा खोइ त डिस्काउन्टेडको रेट भन्नु होला, डिस्काउन्टेड लोन भनेको सुरुमा ब्याज काट्ने लोन हो। जति इन्ट्रेस्ट रेट हो त्यति नै यसको डिस्काउन्टेडको रेट हो क्या, जति इन्ट्रेस्ट रेट हो त्यति नै ब्याज काट्ने हो क्या सुरुमा, बुझ्नु भएन? कम्पेन्सेटिङ ब्यालेन्सको लागि सिबी रेट बेग्लै हुन्छ, तर डिस्काउन्टेड लोन टर्म्समा यही ब्याजलाई सुरुमा काट्ने हो। भनेपछि interest rate divide by 1 minus interest rate गर्न सकिन्छ, ठिक छ? Interest rate divide by 1 minus interest rate गर्न सकिन्छ, ठिक छ? डिस्काउन्टेडमा इन्ट्रेस्ट रेट भन्ने चिज घट्नु पऱ्यो कि यो डिस्काउन्टेडको फिचर हो, यो डिस्काउन्टेडको फिचर, यो कम्पेन्सेटिङ ब्यालेन्सको फिचर हो। यदि डिस्काउन्टेड र कम्पेन्सेटिङ छैन भने यो interest rate divide 1 into 100 सिम्पलवाला formula बन्छ। भनेपछि discounted loan with compensating balance भन्नेमा यो फिचरमा चाहिँ डिस्काउन्टेडको फिचर पनि छ, सुरुमै ब्याज काट्ने पनि हो र कम्पेन्सेटिङ ब्यालेन्स राख्नुपर्ने पनि हो भने चाहिँ annual interest divide by principal of loan minus.
sir, यो सुरुमा ब्याज काट्ने भनेको कस्तो हो सर?
क्लासमा सुरुदेखि नै हुनुहुन्छ?
सुरुदेखि नै छु सर, तर यहाँ अलिकति टेक्निकल इररले गर्दाखेरि।
ल, तपाईँले ब्याङ्कमा loan amount principal of loan 1 lakh रुपियाँ लोन लिन जानुभयो,
हजुर सर।
यसमा इन्ट्रेस्ट रेट छ 12%, इन्ट्रेस्टको अमाउन्ट कति भयो?
12,000 भयो।
इन्ट्रेस्टको अमाउन्ट भयो 12,000। यदि यो डिस्काउन्टेड लोन हो भने, हेर्नु त, सुरुमा हामीले पाउँछौँ 1 लाख माइनस 12,000, 88,000 रुपियाँ लिएर आउँछौँ।
हो।
तिर्ने बेला कति तिर्छौँ? कति तिर्छौँ? लोनको फेस भ्यालु 1 लाख रुपियाँ तिर्छौँ, होइन त?
1 लाख तिर्छौँ।
अब यो 1 लाख र 88,000को डिफ्रेन्स जुन 12,000 छ, ब्याङ्कले दिने बेला कम दिएर लिने बेला बढी लिएर त 12,000 ब्याज नै खायो, जस्ट डिस्काउन्टेड भनेको सुरुमा ब्याज काट्दै सर, यसरी भने बुझ्नुभयो?
ए त्यो
बुझ्नुभयो?
बुझेँ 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 सर।
यसमा सर टाइमको केही इफेक्ट हुन्छ छ कि छैन? जस्तै 5 वर्ष 10 वर्षलाई लोन लिएको छ भने।
टाइम हामी अहिले सर्ट टर्म फाइनेन्सिङ भन्ने बित्तिकै मैले हिजो तपाईँलाई के भनेको छु, टपिकको सुरुवातमै एक वर्ष अथवा एक वर्षभन्दा कम, हामी एक वर्ष अथवा एक वर्षभन्दा कम पिरियडको फाइनेन्सिङको मात्रै कुरा गर्दैछौँ यहाँ।
ए एक वर्षको हो सर, भन्दा कम।
ल ओके, हेर्नुहोस् त, अब डिस्काउन्टेड भनेको सुरुमा ब्याज काट्ने फिचर, कम्पेन्सेटिङ ब्यालेन्स भनेको मिनिमम ब्यालेन्स राख्नै पर्ने फिचर, त्यो कुरा रहेछ। अब एकदमै भिभिआई तरिकाले हेर्नुहुन्छ नि, यो एउटा फर्मुला हेऱ्यो भने यो टपिक पुरा यो ब्याङ्क लोनको पार्ट सकिने रहेछ लगभग, होइन त? तर बुझ्न पऱ्यो, भित्रका फिचर चाहिँ बुझ्नु पऱ्यो। तपाईँले फर्मुला यो हेर्नुभयो भने तपाईँको सबै चिज आउने रहेछ। याद गर्नुहोस्, सिम्पल इन्ट्रेस्ट लोनमा interest rate divide by 1 into 100 चाहिँ हाम्रो फर्मुला हो। Interest rate divide by 1 into 100 हाम्रो फर्मुला हो, होइन? यसमा अब डिस्काउन्टेड लोन हो भने माइनस इन्ट्रेस्ट रेट गर्नु पऱ्यो मुनिको वानबाट, अनि कम्पेन्सेटिङ पनि हो भन्ने फिचर आयो भने माइनस सिबी रेट पनि गर्नु पऱ्यो। रेटबाट गइरहेछौँ हामी। यो फर्मुला रेटबाट जानेवाला हो, यो फर्मुला अमाउन्टबाट जानेवाला हो है। ल ठिक छ, यो फर्मुलालाई तपाईँहरूले सार्नु भएको छ? सारेछौँ हामीले।
एकदम सर, सारिएको छ।
ल त्यसो हो भने यदि एपिसी आइसक्यो र हामीलाई कम्पाउन्डिङ इफेक्ट भएको अवस्था देखियो भने हामीले इआर निकाल्नुपर्छ। इआर निकाल्ने फर्मुला हिजो पनि हामीले लेखाएको थियौँ, इआर बराबर 1 plus APC divide by M whole power M minus 1। हेर्नुहोस् त, एम भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड है, नम्बर अफ कम्पाउन्डिङ पिरियड, कतिपटक कम्पाउन्डिङ हुन्छ। जस्तो सेमी एनुअल्ली लोन लिने हो भनौँ भने 6-6 महिनामा लोन रिन्यू गर्ने हो भने वर्षमा कतिवटा कम्पाउन्डिङ पिरियड भयो?
दुईटा।
दुईवटा कम्पाउन्डिङ पिरियड भयो। भेरी गुड, त्यसरी गर्नु पऱ्यो। 4-4 महिनामा लोन लिने भयो भने वर्षमा कतिवटा पिरियड हुने भयो?
तिनवटा सर। म सारौँ है सर यो इन हो।
ल हिजो नि स्क्रिनसट गरेर सार्नु ल्याउनु भनेको थिएँ नि, यो एउटा सार्नु त हेर्नु त, एपिसी अफ ब्याङ्क लोन भन्नु र यो एउटा फर्मुला चाहिँ सार्नु। ल म तपाईँलाई यतिबाटै क्लियर गराइदिन्छु, ल यतिमै पुग्छ, ठिक छ? हेर्नु त, यतिमै ठिक छ है। हामीलाई बेस फर्मुला यो चाहियो, interest rate divide by 1 into 100 simple हो। यदि त्यसमा डिस्काउन्टेड आयो भने यो हुन्छ, सिबी आयो भने यो हुन्छ, यो दुइटै आयो भने यो हुँदैन। कुरा त्यही हो। त्यति हामीले लास्टको यो एउटा फर्मुलाबाट हामीले कुरा चाहिँ बुझ्न सक्छौँ। यतिलाई सार्नु त अहिलेलाई, बाँकी अनि हामी आफ्टर क्लास गरौँला।
सर, अनि यो यतापट्टि इन्ट्रेस्ट रेटको थ्रु गर्छौँ नि हामीले, यसमा पर्सेन्टेज मात्र निकाल्छौँ हो?
यो हामीले निकाल्ने नै annual percentage cost APC
अनि फेरि यताबाट त अमाउन्ट निक्लिन्छ नि होइन र यता सुरुको?
इन्टु 100 गर्दा हेर्नु त, टोटलबाटै certain per amount divide by total amount into 100 गर्दा पर्सेन्टेज हुँदैन र?
ए हो।
त्यही त नि, तपाईँले 80 ल्याउनु भयो, टोटल 100मा इन्टु 100 गर्दाखेरि 80% आउँछ कि रुपिज आउँछ, मार्क्स आउँछ?
हेर्नु त, यो हाम्रो पर्सेन्टेजमै भन्यो है, एपिसी है, एनुअल पर्सेन्टेज कस्ट। हिजो हामीले भन्यो नि एनुअल पर्सेन्टेज कस्ट किन निकाल्ने रे, सिधै रुपिजमा हेर्दाखेरि त धोकाधडी हुने रहेछ, पर्सेन्टेजमा हेऱ्यो भने चाहिँ के हुँदो रहेछ, एउटा इक्वल कमन ग्राउन्डमा आउँदो रहेछ। पर्सेन्टेज भनेको टोटल 100मा गयो नि त सबै चिज होइन। जस्तो तपाईँले पाइ चार्ट बनाउँदाखेरि एउटालाई चाहिँ किलोमा एउटालाई चाहिँ ग्राममा राख्नु भने तपाईँको पाइ चार्ट प्रपर बन्छ, सबैलाई एउटै रेटमा लग्यो भने न पाइ चार्टको ठ्याक्कै सबै चिज इक्वल एउटा एकरूपतामा आउँछ। त्यस्तै कुरा त हो नि है। इफेक्टिभ एनुअल रेट निकाल्न के गर्नु पर्यो, कम्पाउन्डिङ इफेक्ट देखाउनुपर्छ। इफेक्टिभ एनुअल रेट भन्ने बित्तिकै यो भनेको यदि हाम्रो फाइनेन्सिङ पिरियड ठ्याक्कै एक वर्ष छ भने इएआर र एपिसी बराबर आउँछ। लेख्नुहोस्, फाइनेन्सिङ पिरियड बराबर छ भने इफेक्टिभ एनुअल रेट इएआर र एपिसी बराबर हुन्छ। यदि कम्पाउन्डिङ पिरियड देखा पर्यो, एक वर्षभन्दा कम पिरियड, 6 महिना, 9 महिना, 3 महिना यस्तोको लागि फाइनेन्सिङ गरेको छ भने चाहिँ हामीले कम्पाउन्डिङ इफेक्ट देखाएर इएआर निकालेर मात्र के गर्नुपर्छ त, कम्पेरिजन गर्नुपर्छ, कुन लिने कुनबाट पैसा ल्याउने भन्नको लागि। तर इएआर भन्ने कुरा र एपिसी सेम हुँदो रहेछ यदि कम्पाउन्डिङ पिरियड छैन भने, कम्पाउन्डिङ इफेक्ट छैन भने है। कम्पाउन्डिङ इफेक्ट छैन भन्नुको मतलब ठ्याक्कै एक्ज्याक्टली 1 इयर इक्वेलको लागि फाइनेन्सिङ गर्दैछ भने त्यहाँनिर हामीलाई के त कम्पाउन्डिङ इफेक्ट चाहिँदैन। जब हिसाब गरिन्छ तब छर्लङ्ग प्रष्ट हुनेवाला छ है त। अब हामी एउटा क्वेसन गर्छौँ, हामीलाई इक्जाममा सोधेको छ। हेर्नुहोस् साथी, इक्जाममा एउटा क्वेसन आएछ, एक साल चाहिँ ब्याङ्क लोनबाट मात्रै 10 मार्क्सको क्वेसन आएको छ। एक साल चाहिँ ब्याङ्क लोनबाट मात्रैको 10 मार्क्समा क्वेसन आएको छ। त्यो हेरौँ आजको क्रममा, आजको क्लासमा। ल, लास्ट टाइम पनि हामीले गऱ्यौँ क्या अरे, कोर्स बुकबाट गऱ्यौँ क्या अघिल्लो पालि पढ्दा हो। पक्नै त म यहाँ क्वेसन लिएर आइहालेँ, क्वेसन ल्याएँ। हामीले अघिल्लो पालि पुरै ओल्ड कोर्स बुक मात्रै गरे हो अघिल्लो सिजन पढ्ने साथीहरूले, के ओल्ड is gold पनि, के ओल्ड is गोल्डबाट पनि गरे हो? गरे हो है। एकदम सजिलो छ यो, एकदमै सजिलो छ है यो, एकदमै सजिलो छ। अब तपाईँहरूलाई अलिअलि कन्फ्युजन हाम्रो लाइन अफ क्रेडिट, रिभल्भिङ क्रेडिटतिर, कमर्सियल पेपरतिर जाँदाखेरि लाग्ला, तर त्यसलाई पनि म एकदमै थोरै छोटो मिठोमा समग्रमा बुझ्ने बनाइहाल्छु नि, समग्रमा बुझ्ने बनाइहाल्छु नि। हेर्नु त, 76 साल क्वेसन नम्बर 13, 76 साल क्वेसन नम्बर 13मा चाहिँ ब्याङ्क लोन मात्रैको कुरा गरेर 10 मार्क्सको हिसाब हाल्दै। अब हामीलाई पनि त्यसो नहोला भन्न सकिन्न, 15मा आउने सम्भावना अलि बढी छ भनेको छु नि, 15मा आउने सम्भावना अलि बढी छ। ल हेर्नु त, अब यो क्वेसनले के भन्छ त भन्दाखेरि, यो क्वेसनले के भन्छ त भन्दाखेरि Siddhartha Hotel Limited is negotiating 1 year loan, financing period के रहेछ त 1 इयर रहेछ। जब फाइनेन्सिङ पिरियड ठ्याक्कै एक्ज्याक्टली 1 इयर छ भने त्यो बेलामा के हुन्छ, के हुन्छ, एपिसी बराबर इफेक्टिभ एनुअल रेट इएआर हुन्छ। ल, एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअल रेट बराबर हुन्छ। जब कम्पाउन्डिङ इफेक्ट हुँदैन एपिसी र इएआर बराबर हुन्छ। बुझ्नुभयो कुरा? कम्पाउन्डिङ पिरियड छैन भने एपिसी र इएआर बराबर हुन्छ।
नो कम त्यो कम्पेन्सेसन राख्दैन नि, त्यो भयो भने चाहिँ इक्वल हुन्छ भन्नुभएको छ त्यो।
कम्पेन्सेसनको कुरै आएन, कम्पाउन्डिङको कुरा आयो।
कम्पाउन्डिङ भन्नाले ए वर्षमा एकचोटि मात्र हुन्छ भने भन्नुभयो।
फाइनेन्सिङै 1 इयरको एउटा entire financing period 1 year equal to 1 year हो भने एपिसी र इएआर बराबर हुन्छ भने के।
ए ओके।
ओके, ल हेर्नुहोस् त, Siddhartha Hotel Limited is negotiating 1 year loan with Kumari Bank rupees 50 lakh, 50 lakh, 50 लाखको लोन लिनु खोज्दैछ। Kumari Bank has offered Siddhartha Hotel for the following alternatives. Siddhartha होटेललाई चाहिँ एबिसी तिनवटा अल्टरनेटिभ सिद्धार्थ होटेलले दिएको छ। अब सिद्धार्थ होटेललाई एक वर्षको लागि चाहिएको यो पैसा कहाँबाट ल्याउने भन्ने सिद्धार्थ होटेलको होइन, हाम्रो हातमा आयो। हेर्नुहोस्, हामीलाई इक्जाममा हिसाब आयो भन्दा हाम्रै हातमा आयो, हामीलाई अब टेन्सन भयो नि त्यहाँ। हेर्नु त, अब सिक्न पर्यो, अब बुझ्न पर्यो हिसाब कसरी गरिन्छ हामीले। हेर्नुहोस् त, लोन पिरियड कति दिएको छ, 1 इयर दिएको छ। जस्ट जब लोन पिरियड अथवा financing period, loan period 1 year छ, एक्ज्याक्टली 1 इयर छ भने त्यो अवस्थामा मैले के भनेको छु त, एपिसी बराबर इएआर हुन्छ। साथी लेखिदिनुहोस् सिधै, APC annual percentage cost APC बराबर इफेक्टिभ एनुअल रेट इएआर हुन्छ।
APC annual percentage cost APC बराबर इफेक्टिभ एनुअल रेट EAR हुन्छ। ल, लोन पिरियड ठ्याक्कै एक्ज्याक्टली 1 इयर भयो भने है त, त्यहाँ कम्पाउन्डिङ पिरियड हुने भएन। प्रिन्सिपल अफ लोन कति हो त? Principal of loan rupees, principal of loan कति हो? कति लोन लिन खोजिरह? रुपिज 1 लाख हो होइन, 50 लाख,
होइन, 50 लाख छ।
50 लाख।
50 लाख लोन लिन खोज्दैछ, 50 लाख लोन लिन खोज्दैछ है। ल, त्यसपछि के भन्छ भने त, त्यसपछि एमा हामी अल्टरनेटिभतिर जानु पर्यो। अब एमा अल्टरनेटिभतिर जानु पर्यो। ए को लोन कस्तो खालको लोन रहेछ पत्ता लगाउँ ल। हेर्नुहोस्, ए को लोनको बारेमा यसो बुझौँ। ए कस्तो खालको लोन रहेछ, ए लोन कस्तो खालको लोन रहेछ। ल, a 12% annual rate on simple interest loan, no compensating balance required and interest due at the end of the year. ब्याज वर्षको अन्त्यमा तिर्ने, ब्याज वर्षको अन्त्यमा तिर्ने होइन त। नो कम्पेन्सेटिङ ब्यालेन्स, ब्याज वर्षको अन्त्यमा तिर्ने। कस्तो भयो यो? कस्तो लोन भयो? यसमा कम्पेन्सेटिङ पनि छैन, डिस्काउन्टिङ पनि छैन। किन त डिस्काउन्टिङ भयो भने त सुरुमै ब्याज तिर्नु पर्यो। अब डिस्काउन्टिङ कम्पेन्सेटिङ दुइटै नभएपछि यो हुने कुरै भएन। यो कस्तो खालको लोन रहेछ? सिम्पल इन्ट्रेस्ट लोन रहेछ होइन त साथी, सिम्पल इन्ट्रेस्ट लोन रहेछ है साथी। यो त हेर्नुभयो, याद गर्नुभयो, यो रहेछ सिम्पल इन्ट्रेस्ट लोन, यो रहेछ सिम्पल इन्ट्रेस्ट लोन। ल, सिम्पल इन्ट्रेस्ट लोनको एनुअल पर्सेन्टेज कस्ट र एपिसी यो अवस्थामा बराबर हुनेवाला छ, यो अवस्थामा बराबर हुनेवाला छ नि त। किन त financing period exactly equal to 1 year छ होइन त। ल हेर्नु, एकचोटि सर पढ्दै जाऊँ ल, पहिला सुरुमा सर पढ्दै जाऊँ ल, एकचोटि सर र क्वेसन पुरै पढ्दै जाऊँ एकचोटि ल। के क्यालकुलेट गर्ने भन्ने कुरा नि त आउनु पऱ्यो नि, सिधै क्यालकुलेसनमा गएर भयो त। ल हेर्नु त, हेर्नु त, ए नम्बरमा 12% एनुअल रेट भएको सिम्पल इन्ट्रेस्ट लोन, जहाँ कम्पेन्सेटिङ पनि छैन र ब्याज पनि लास्टमा तिरिन्छ भनेपछि कम्पेन्सेटिङको फिचर पनि भएन, डिस्काउन्टेडको पनि भएन, सिम्पल इन्ट्रेस्ट लोन रहेछ। बीमा 10% annual rate on simple interest loan, 10% ब्याज भएको simple interest loan with 20% compensating balance, सिबीको feature आयो है, कम्पेन्सेटिङ रेट सिबीको रेट आयो percentage, balance required and interest again due at the end of the year, ब्याज वर्षको लास्टमा तिर्छ भनेपछि डिस्काउन्टेडको फिचर चाहिँ छैन, कम्पेन्सेटिङ ब्यालेन्स लोन चाहिँ यो हो। बी नम्बरमा कस्तो लोन? कम्पेन्सेटिङ ब्यालेन्स लोन। ल, बी नम्बरमा कस्तो लोन यो? Compensating balance loan, compensating balance loan. ल, कम्पेन्सेटिङ ब्यालेन्स लोन यो बी नम्बरको लोन कम्पेन्सेटिङ ब्यालेन्स लोन रहेछ। ल साथी, ल हेर्नु त, अब सी नम्बरमा कस्तो लोन छ ल हेर्नुहोस्, a 9% annual rate on a discounted loan, discounted भन्यो है यहाँ, 9% annual rate, interest rate, annual rate र इन्ट्रेस्ट रेट जे भने नि एउटै हो, with 15% compensating balance, discounted पनि भन्यो, कम्पेन्सेटिङ ब्यालेन्स पनि भन्यो। सी नम्बरमा discounted loan with कस्तो, यो कस्तो loan? Discounted loan with compensating balance, यो दुइटै फिचर भएको लोन यो discounted loan with compensating balance. ल, discounted loan with compensating balance, ल discounted loan with compensating balance हो नि त। यो तिनवटा खालको एबिसीमा हामीलाई तिनवटा खालको लोन आयो। अब कुन चाहिँ चुज गर्ने भनेर हामीले डिसिजन गर्नु पर्यो। हेर्नु साथी, कुन चाहिँ चुज गर्ने भनेर हामीले डिसिजन मेकिङ गर्न पर्यो। कुन चाहिँ लोनबाट पैसा ल्याउँदा ठिक हुन्छ यो सिद्धार्थ होटेललाई भनेर हामीले भनिदिनु पर्यो रे। हेर्नु त, ए नम्बरमा हाम्रो सिम्पल इन्ट्रेस्ट लोन छ। सुरु गरौँ हिसाब। हेर्नुहोस्, सिम्पल इन्ट्रेस्ट लोनमा हामीलाई इन्ट्रेस्ट रेट कति दिएको छ? इन्ट्रेस्ट रेट दिएको छ 12% annual, 12% annual rate on a simple loan with no compensating balance, अनि इन्ट्रेस्ट लास्टमा तिर्ने भनेको छ। वर्षको लास्टमा यदि इन्ट्रेस्ट तिर्ने भने त त्यो कस्तो लोन भयो? त्यो हाम्रो कम्पेन्सेटिङ के अरे डिस्काउन्टेड लोन भएन। डिस्काउन्टेड हुनलाई त सुरुमै तिर्नुपर्ने हुनुपर्छ। ल हेर्नुहोस् त, त्यसको लागि हामीलाई दिएको इन्ट्रेस्ट रेटलाई हेरिस्यो, इन्ट्रेस्ट रेटलाई हेरिस्यो,
डिस्काउन्टेड हुनलाई सुरुमा तिरेको हुनुपर्छ।
इनिसियलमा चाहिँ ब्याज काट्ने भन्यो भने त्यो के भयो त? डिस्काउन्टेड लोन भयो। इन्ट्रेस्ट रेट कति पर्सेन्ट? 12% है, 12%।
12%, 0.12, 0.12। ल इआर निकाल्नु त, इआर क्यालकुलेट गर्नु त। ल तपाईँहरूले गर्नु त, अगाडि बढाउनु। ल
सर क्वेसन माथि लगिदिनु न यसो।
होइन त 12% छ, अरू त के छ र इन्फर्मेसन?
होइन, कम्पेन्सेटिङ भनेको त 20%।
ल पक्नु है, ल अब गरौँ। ल हेर्नु त, इफेक्टिभ एनुअल रेटको फर्मुलाले भन्छ one interest rate divide by 1 into 100। Interest rate कति पर्सेन्ट? 12%। पोइन्टमा राख्नु पऱ्यो, 0.12 राख्नु, 0.12 divide by 1 into 100 कति पर्सेन्ट भयो यो?
12 sir.
12% हो। ल 12%, ल 12% सिम्पल इन्ट्रेस्ट लोनमा ब्याज 12%, सिम्पल इन्ट्रेस्ट लोनमा ब्याज कति? 12 पर्सेन्टेज। बी नम्बरमा हेर्नुहोस्, कम्पेन्सेटिङ ब्यालेन्स लोन हो यो। Simple interest loan with by 20% compensating rate and interest again due at the end of the year भन्छ। इन्ट्रेस्ट रेट कति पर्सेन्ट? 10% annual rate, interest rate 10%, compensating balance rate CB rate कति पर्सेन्ट हेर्नु त? Interest rate 10%, 10%, compensating balance rate CB rate भनौँ अथवा compensating balance rate CB rate कति पर्सेन्ट? 12 हो कि 20? 20% ल
20%।
0.20 ल 0.20। ल इआर निकाल्ने फर्मुला यसमा के हुन्छ? यसमा के थपिनु पर्यो ल भन्नु त?
Compensating balance
1 minus CB rate आउनु पर्यो यहाँ। ल 1 माइनस सिबी रेट, ल गर्नु त, 1 माइनस सिबी रेट एकचोटि अगाडि बढाउनु त यसलाई।
15% आउँछ sir. 0.12 by 0.8 into 100।
ल हेर्नुहोस् त, सिबी लोन भयो भएर है, यो सिबी लोन भयो भएर सिबी रेट पनि घट्या छ है, तलबाट 12.5 आउँछ। ल इन्ट्रेस्ट रेट हेर्नु त कति पर्सेन्ट? 10, 10 होइन होला यहाँनिर एउटा कुरा, ए ल है 10 रहेछ। ल मैले अघि 12 माथिकै हालेँ कि भने रहेछ। ल 10 रहेछ। 0.10 interest rate divide 1 minus interest rate CB rate 0.
0.2।
CB है 0.20। ल 1.0.10 divide by 0.8 हुन्छ। ल कति हुन्छ यो? कति पर्सेन्ट?
12.5 हो सर।
12.5% ल 12.5%। सीमा हेर्नु त, सीमा हेर्नुहोस् त साथी, 9% annual rate on discount loan. Discount rate चाहिँदैन, डिस्काउन्ट भनेको यही 9% ब्याज काट्ने हो, इन्ट्रेस्ट रेटलाई घटाइदिने हो मुनिबाट, with a 15% compensating balance, 15% compensating balance माग्ने यो 9% इन्ट्रेस्ट रेटवाला डिस्काउन्टेड पनि फिचर भएको लोन हो। दुइटै डिस्काउन्टेड र कम्पेन्सेटिङ दुइटै छ सीमा। हेर्नुहोस्, डिस्काउन्टेड र कम्पेन्सेटिङ दुइटै छ सीमा। इन्ट्रेस्ट रेट कति पर्सेन्ट भयो? 9% हो साथी। इन्ट्रेस्ट रेट कति पर्सेन्ट?
9%।
9%।
9% हजुर।
इन्ट्रेस्ट रेट 9%, पोइन्टमा राख्दा 0.09, कम्पेन्सेटिङ होइन यहाँनिर इन्ट्रेस्ट डिस्काउन्टेडवाला हो। डिस्काउन्टेडमा डिस्काउन्ट रेट भनेर बेग्लै कुनै चिज हुँदैन, इन्ट्रेस्ट रेट नै सुरुमा काट्ने हो, त्यसैलाई घटाउने 1 माइनस तल मुनिपट्टि। इन्ट्रेस्ट रेट 0.9, 0.09, 1 minus 0.09 minus CB rate
15%
त होइन, सिबी छ, सिबी पनि छ है, 15% सिबी।
छ त सर, 15%।
ल सिबी रेट पनि चाहियो, सिबी रेट त झन्नै छुटेछ। ल 15% सिबी लोन यो, सिबी विथ डिस्काउन्टेड हो। ल 15% भनेपछि 0.15। ल 0.15, 0.15। गर्नु त माथि 0.09 डिभाइड बाई तल कति आउँछ यो?
11.84 percentage.
0.7।
ल एन्सर भन्नुभयो नि हुन्छ, कति हुन्छ अरे?
11.84।
11.84% हुन्छ अरे। ल 11.84। अब इफेक्टिभ एनुअल रेट भनेको त खत्रै चिज हो हामीले डिसिजन मेकिङ गर्नुको लागि। अब कुनलाई चुज गर्ने भन्नु त कस्ट हो है, यो कस्ट हो भन्ने कुरा ख्याल गर्दै गर्दै यो तिनवटा मध्ये कुनलाई चुज गर्न बेस्ट?
सीलाई चुज गर्ने।
सी।
सीलाई सर।
कुनलाई?
सीलाई।
सबैभन्दा सस्तो जुन छ त्यसलाई चुज गर्ने। अब हचुवामा गरे होइन क्यारे, कस्टलाई हेरेर गरेर होइन, हचुवामा गरे होइन त कस्टलाई हेरेर गरिरहेको। ल भोलि हाम्रो दुई दुई घन्टा क्लास हुन्छ है हरेक विषयको। ल हेर्नुहोस्, alternative C would be suggested to Siddhartha Hotel because of the lowest effective annual rate EAR। EAR सबैभन्दा कम भएको भएर। इफेक्टिभ एनुअल रेट भनेको हाम्रो रियल कस्टलाई हेर्न मिल्ने, हामीले यसबाट रियल कस्टलाई हेऱ्यौँ है। ठिक छ, बुझिएको छ? हेर्नु त क्लियर छ कुरा?
बुझिएछ सर।
ल अब यसै गरी अर्को एउटा क्वेसन तपाईँहरूलाई मैले कोर्स बुककै एउटा क्वेसन हालिदिन्छु। यो टपिकबाट धेरै गर्न पर्दैन, तपाईँले एउटा क्वेसन अहिले गरेकोलाई मजाले रिभाइज गर्नु पछि पढ्दा, अनि अर्को एउटा चाहिँ यहाँ कोर्स बुकमा भएको 2.5 को म क्वेसन सेयर गरिदिन्छु, यो गर्नु 2.5मा भएको एउटा क्वेसन गरिदिन्छु, सेयर गर्दैछु, यो गर्नु है त। ल यो तपाईँहरूले सायद गर्न सक्नुहुन्छ। फर्मुला सारियो, नसारेको भए पनि स्क्रिनसट चाहिँ लिएर राख्नु त, ल स्क्रिनसट चाहिँ लिएर राख्नु त साथी, अनि सार्नु होला। म तपाईँहरूलाई थोरै दुई चारवटा क्वेसनहरू सेयर गर्छु असाइनमेन्टको लागि र त्यसमा ब्रिफिङ गर्छु। लिनुभयो स्क्रिनसट? लिनुभयो है। ल प्रब्लम 2.5, ल प्रब्लम 2.5मा भएको यो क्वेसन कोर्स बुकबाट एउटा यो क्वेसन गर्नु, यति भए पुग्छ पनि यो ब्याङ्क लोनको पार्टमा, यति बुझेपछि पुग्छ, यति बुझेपछि पुग्छ। ल ओके। ल अर्को भनेको हिजो हामीले ओल्ड is गोल्डबाट नि एक दुईवटा क्वेसन छोडेको थियौँ भने त 2 मार्क्सवाला, 2 मार्क्सवाला जुन क्वेसन छोडेको थियौँ यतिमै कभर भइहाल्छ यो पनि। अब हिजो हामीले कुन कुन क्वेसन छोड्यौँ भन्दाखेरि यो 77 क्वेसन नम्बर 10 छोड्यौँ एउटा, 77 क्वेसन नम्बर 10 हेर्नु त, 77 क्वेसन नम्बर 10 यो ब्याङ्क लोनको कुरा एकदमै सिम्पल क्वेसन छ, 2.5 लिनुभयो होला। 77 क्वेसन नम्बर 10 अर्को एउटा क्वेसन र 74 क्वेसन नम्बर 10 अर्को एउटा, यो तपाईँहरूले गर्न सक्ने क्वेसन्सहरू हो है। यो गर्न सक्नुहुन्छ होला। ल हेर्नु त 5 नम्बरको क्वेसनले के भन्छ, Amatya enterprises is negotiating 1 year loan. 1 year भएपछि के हुन्छ, एक्ज्याक्टली 1 इयरको फाइनेन्सिङ भएपछि के हुन्छ, एपिसी बराबर इफेक्टिभ एनुअल रेट हुन्छ, इफेक्टिभ एनुअल रेट हुन्छ फर रुपिज 50,000, 50,000को लोन ल्याउन खोज्दैछ, principal of loan भयो यो। एमा 12% एनुअल रेट ब्याज भएको simple interest loan with no compensating balance required and interest due at end. यो कस्तो खालको loan, simple interest loan. B number कस्तो हो भने त 9% annual rate on a simple interest loan with 20% compensating balance And interest again due at the end of the year.
Compensation सिबीवाला loan.
ल, compensating balance loan.
Simple interest with compensating.
हजुर।
B number भन्छ, simple interest with compensating.
हजुर, Simple interest भन्न परेन, कम्पेन्सेटिङ फिचर आएपछि सिम्पल इन्ट्रेस्ट भन्नै परेन, कम्पेन्सेटिङ ब्यालेन्स लोन।
यस्तो बेलामा के सर, अब मानौँ यो कम्पेन्सेटिङ ब्यालेन्समा के सर, मानौँ 1 लाख लिएँ नि मैले, त्यसले 20,000 राख्छ, अनि मैले लास्टमा तिर्ने बेलामा 80,000 मात्रै बुझाए हुन्छ सर, त्यो 20,000 त्यहीँ हुन्छ नि होइन र?
हजुर, त्यो त कसरी भयो त? तपाईँलाई कति पैसा दियो सुरुमा?
कम्पेन्सेटिङ ब्यालेन्स भनेको त मैले 1 लाख लिएँ भनेपछि 20,000 त्यहीँ राख्यो भने मैले 80 मात्र लिएँ होइन सर?
अँ,
मैले तिर्ने बेला पनि 80 मात्र तिर्ने हो नि होइन?
कहाँ हुन्छ? अनि ब्याङ्कलाई के फाइदा भयो त तपाईँलाई लोन दिएर? उसैको पैसा 20,000 राखेँ है मैले ल भन्ने रमाउने, दिने बेला नि 80 दिने, फिर्ता नि 80 लियो भने त मतलब भएन नि।
ए 20 राखेर त्यो 20 चाहिँ उसैले राख्यो, एकै बुझाउनु पर्यो होइन मैले चाहिँ?
अँ, परिहाल्यो नि।
त्यो भन्नु र लगभग लगभग यो इन्ट्रेस्ट सुरुमै काटेर दिने भन्ने चाहिँ लगभग लगभग एउटै एउटै हुन आउँदो रहेछ होइन सर?
पैसा ब्याङ्कले आफूसँग रिटेन गर्ने भयो, त्यो एउटा कुरा, त्यो एउटा कमन ग्राउन्ड भयो, पैसा ब्याङ्कले आफूसँग राख्छ।
हजुर हजुर।
डिस्काउन्टेड भनेको ब्याज काटे हो, कम्पेन्सेटिङ ब्यालेन्स भनेको मिनिमम ब्यालेन्स मागेको हो,
अँ,
मिनिमम ब्यालेन्स मागेको हो, त्यही नै हो कुरा।
होइन सर, त्यो लोन सेटल गर्ने बेलामा जुन कम्पेन्सेटिङमा यो त होल्ड गरेको त रकम हो, यो समेत हालेर नै 1 लाख पुऱ्याउने हो,
हो
यो बिना बुझाउनु पर्यो कि होइन र सर?
त्यही होइन र कुरो?
तपाईँले त्यही भन्न खोज्नु भयो होइन?
यो उसको भनौँ न खर्च त होइन नि त, कम्पेन्सेटिङ ब्यालेन्स भने उसको होल्ड भएको नै रकम हो, चलाउन नपाउने, ब्याङ्कै अन्डरमा रहने।
हो, यस्तो कम्पेन्सेटिङ ब्यालेन्स तपाईँले त्यति राखिसकेपछि तपाईँले पाउनुभयो, यस्तो हो के कुरा। ल, जस्तो 1 लाखको लोन लिन जानुभयो, तपाईँले भन्नुभयो 20% ब्यालेन्स राख्यो भने 20% कम्पेन्सेटिङ ब्यालेन्स ब्याङ्कमा बस्यो होइन,
हजुर।
हो
तपाईँको लोनको फेस भ्यालुमै लाग्छ कि ब्याज चाहिँ।
हो, ब्याज त होइन, उहाँले भन्नु खोजेको रिटर्न गर्ने बेला, प्रिन्सिपल चाहिँ रिटर्न गर्ने बेलामा त हामीले 80,000 थप गरेर 20,000 त त्यही हुन्छ नि त। हो, त्यो अनि त्यो मिलाएर चाहिँ 1 लाख गर्ने हो नि त, सेटल गर्ने हो नि त, होइन र?
जस उहाँको क्वेसन इन्ट्रेस्टमा थियो, इन्ट्रेस्ट चाहिँ हाम्रो फुल अमाउन्टमै लाग्छ होइन।
हजुर।
हो हो।
सुनिरहनु भएको छ?
हजुर हजुर सर।
यहाँ इन्टरनेट के भन्छ
होइन, उहाँले सोध्नु भएको थियो जस्तै 1 लाख लियौँ भने 20,000 चाहिँ कम्पेन्सेटिङ ब्यालेन्समा गयो।
त्यो मैले बुझिसकेँ, त्यति सुन्नु न, मेरो इन्टरनेटमा प्रब्लम भयो भने के। ल, 1 लाख रुपियाँ लोन प्रिन्सिपल लियो, 20,000 कम्पेन्सेटिङ ब्यालेन्स राख्यो, इन्ट्रेस्ट पनि तिर्छ यही 1 लाखमा, रिपे पनि गर्नुपर्छ यही फेस भ्यालु 1 लाख।
ए।
ब्याङ्कको टर्म्स अनुसार तपाईँ कम्पेन्सेटिङ ब्यालेन्स लोन लिँदै हुनुहुन्छ भने त्यो हुन्छ। अब ब्याङ्कले लोनलाई कस्टमाइज गरेर तपाईँलाई कम्पेन्सेटिङ ब्यालेन्स लिइरहँदाखेरि पनि त्यसको टर्म्स अनुसार तपाईँलाई फेस भ्यालु नलिने, तपाईँले युज गर्नुभएको युज फन्ड मात्रै लिने भन्यो भने त्यो अनुसारको कुरा भयो, ब्याङ्कको लोन अनुसारको टर्म्स हो कुरा त। लोनमा त त्यहाँ टर्म्स एन्ड कन्डिसन त खुलाएको हुन्छ। हामीले यहाँ जेनरली बुझ्दाखेरि के बुझ्छौँ त, लोन अमाउन्टमा कम्पेन्सेटिङ ब्यालेन्स राख्ने भनेको यो पर्सेन्टेज प्रिन्सिपल अमाउन्टको पर्सेन्टेज राख्छौँ, ब्याज तिर्छौँ, इन्ट्रेस्ट बेसिस टोटल अमाउन्टमै ब्याज तिर्छौँ होइन। जस्ट हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसनको पर्पसमा चाहिँ हामीले यो फर्मुलाहरू प्रयोग गरेका थियौँ, ठिक छ। यो कम्पेन्सेटिङ ब्यालेन्स लोन हो। तपाईँहरूले भन्नुभयो फेस भ्यालु नै तिरिन्छ के, फेस भ्यालु नै तिरिन्छ है, फेस भ्यालुमै ब्याज तिरिन्छ, फेस भ्यालु नै तिरिन्छ। जस्तो 1 लाखको लोन हो भने 1 लाखै रिपे गरिन्छ, 20,000 कम्पेन्सेटिङ ब्यालेन्स छ तर तिरिन्छ 1 लाख नै फेस भ्यालु है, ब्याज पनि यही 1 लाखमै तिरिन्छ। ल, थर्ड नम्बर हेर्नु त, a 9% annual rate on discounted loan, discounted आइहाल्यो, and no compensating balance required. यो कस्तो loan? Discounted loan, discounted loan. ल ठिक छ, डिस्काउन्टेड लोन। डी नम्बरमा 8.75% annual rate on a discounted loan with 15% compensating balance, both भएको discounted loan with
Compensating CB.
compensating balance. ल, यो तरिकाले गर्न सकियो है त। ल, अब तपाईँलाई लाग्ला हामीले त यो पछाडि पछाडिको फर्मुला मात्रै प्रयोग गऱ्यौँ, अगाडिको किन नगरे भन्ने लाग्ला। हेर्नुहोस्, अगाडिको किन नगरे भन्ने लाग्छ भने यही कुरालाई हामीले अलिकति लङ फर्ममा गर्छौँ कि अगाडिकोबाट गऱ्यो भने त्यहाँ हामीलाई ब्याजको दर दिइरहेछ, त्यो ब्याज दरबाट ब्याजको रकम निकालेर प्रिन्सिपलको ठुलो अमाउन्ट राखेर गर्नुभन्दा रेटबाट गऱ्यो भने हाम्रो हिसाब पनि बन्छ।
हामीलाई टेन्सन पनि छैन यसबाट। यो ट्राई गर्नु मन लाग्यो भने गर्नु। जस्तो हेर्नु त 50,000को लोन भनेको छैन यो क्वेसनले।
हो।
यसको म सीको चाहिँ तपाईँहरूलाई यहाँनिर माथि उता यता अमाउन्टवाला फर्मुलाबाट गरिदिन्छु है त। 50,000 प्रिन्सिपल हो यो, प्रिन्सिपल अफ लोन हो यो 50,000। यसमा इन्ट्रेस्ट रेट छ 9% अनि डिस्काउन्टेड हो, नो कम्पेन्सेटिङ ब्यालेन्स है, 9% डिस्काउन्टेड लोन है त सीमा। सीको गरौँ है त, सीको 9% डिस्काउन्टेड लोन हो भनेपछि यो पार्टमा आएँ मैले, सीको 9% डिस्काउन्टेड लोन हो, 9% डिस्काउन्टेड है, 9% of 50,000 divide by 50,000 into 100 गर्ने हो कि प्रोसेस हेर्ने हो भने चाहिँ। तर घटाउनु परेको परेन 50,000को 9% यहाँ फेरि परेको परेन, घटाउनु पऱ्यो।
घटाउनु पर्यो।
9% अफ 50,000 पनि यहाँ पछाडि पछाडि घट्न पऱ्यो। अब यत्रो ठुलो हिसाब गरिरहनु भन्दा रेटबाट गऱ्यो भने के हुन्छ, 0.09 divide by 1 minus 0.09 into 100, सकि त हाल्यो कुरा होइन त। रेटबाट गर्दा हुन्छ है, रेटबाट जाँदा हुन्छ ल, सबैभन्दा सजिलो हुन्छ ल। ओके, यो फर्मुलालाई हामीले अप्लाई गर्ने, यति चिज बुझ्यो र भएको चिजलाई राख्ने, नभएको चिजलाई राख्दै नराख्ने गऱ्यो भने हाम्रो हिसाब त मिलिहाल्छ होइन त। ओके ल, त्यसो हो भने तपाईँहरूले यो 2.5 त कम्प्लिट गर्नै पर्यो। असाइनमेन्ट लिनु भएको छैन स्क्रिनसट भने लिनु होला। त्यसपछि यो 77 र 74 पनि गर्नु पर्यो। मिल्यो भने ठिक छ, मिलेन भने भोलि हामी छलफल गर्छौँ। र अब हामी त्यसपछि भोलि नै हामी पार्ट सीमा revolving credit, line of credit र कमर्सियल पेपर दुईटा एकैपटक सुरु गर्छौँ र इक्जाममा आउने 15 मार्क्सको प्याटर्नको क्वेसन गर्छौँ। भोलि हाम्रो स्याटरडे क्लास हुन्छ दुई घन्टाको। तपाईँहरूले क्लास टाइमिङ के कस्तो आउँछ त्यसको लागि फलो गर्नुहोला। हाम्रो क्लास लगभग 1 बजेभन्दा अगाडि हुन्न है, भोलि मेरो केही कामहरू छ, 1 बजे हुन्छ। एकदेखि 3, 3देखि 5 र 8देखि 9मा फर्स्ट इयरको छ भने चाहिँ 1देखि 3 र 3देखि 5 सायद तपाईँहरूको यो दुईवटा टपिक छ नि। अघि 7 बजे भएको टपिकको एउटा टाइम 1देखि 3 र 3देखि 5मा हाम्रो कर्पोरेटको यो सर्ट टर्म फाइनेन्सिङको क्लास हुन्छ। यसमा हामीले भोलि पार्ट सी र डी पढ्नुहोस् है। इक्जाम ओरिएन्टेड क्वेसनहरूमा पनि हामी बिस्तारै प्रवेश गर्दैछौँ, बुझ्नु पऱ्यो नि सबै चिजलाई। आज हामीले ब्याङ्क लोनलाई बुझ्ने प्रयास गऱ्यौँ, ठिक छ। आजलाई यति गरौँ।
Okay sir.
ल, आजको लागि यति नै। हामी नेक्स्ट क्लासमा भेट्छौँ। See you. असाइनमेन्टहरू ट्राई गर्नुहोला, मिलेन भने मलाई भन्नुहोला। Good night.